हामस्टारले चाहिँ साथीहरू तपाईहरुलाई स्क्याम गरेको छ। अब धेरैले चाहिँ हामस्टार चलाइराख्नु भएको थियो र यो भनेको चाहिँ एकदमै ट्रेन्डिङ विषय हैन। अब तपाईहरुले चाहिँ हामस्टारमा चाहिँ कोइन कलेक्ट गरेकोले चाहिँ एकदमै धेरै पैसा कमाउन सकिन्छ भन्ने जुन तपाईहरुको धारणा थियो त्यसमा चाहिँ हामस्टार कम्ब्याटले पानी फेरेको छ। अब कसरी भन्यो, के गरेर भन्दैछ भन्ने कुराहरू पनि तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ, किनकि तपाईहरुले एयरड्रप पाउनु भएको होला। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई भन्ने छु हैन कसरी के के भएको छ भन्ने कुराहरू, त्यसैले भिडियो चाहिँ पुरा हेर्नु होला अनि तपाईहरुले थाहा पाउनुहुन्छ। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सो म चाहिँ पहिला सुरु यहाँ स्क्रिन रेकर्डर अन गर्छु हैन, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ म टेलिग्राममा जानेछु, जसले गर्दा तपाईहरुलाई हरेक कुराहरू म भन्ने छु र सम्झाउन सक्नेछु। टेलिग्राममा चाहिँ म टेलिग्राम अब मैले ओपन गरेँ हैन। टेलिग्राम ओपन गर्दाखेरि चाहिँ तपाईहरुले यसको के कस्तो अपडेटहरू छ भनेर चाहिँ हामस्टार कम्ब्याट एनाउन्समेन्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ यसको एउटा अपडेट छ, तपाईहरुले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। यसमा भनेको छ कि 300 million people have join Hamster Kombat since March 26, 2024। यतिजना चाहिँ 300 मिलियनजना चाहिँ मान्छेहरू यसमा हामस्टारमा चाहिँ जोडेको थियो, जसमध्ये चाहिँ 131 million qualified for the airdrop on September 26 TH। अब धेरै दिन छैन। सो अब यसमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ कि 300 मिलियनबाट चाहिँ जम्मा जम्मी 131 मिलियन मात्रै एयरड्रपको लागि चुनिएको छ। अब यहाँ आधाभन्दा पनि कम छ कि हैन, यहीँ आधाभन्दा मान्छेले कम पाएको छैन। अब त्यसमा रिजनहरू पनि छ है, त्यसमा रिजनहरू पनि के के छ भन्दाखेरि चाहिँ 2.3 मिलियन चाहिँ वेयर ब्यान्डेड अस चिटर्स। अब यसमा चाहिँ कतिले चिटिङ पनि गर्नुभएको थियो होला हैन, कीहरू लिने यताउति कोइनहरू बढाउनको लागि चाहिँ चिटिङ गर्नुभएको थियो होला, जसले गर्दा तपाईहरुलाई ब्यान्ड पनि गरेको छ। को को पर्नुहुन्छ त्यो चाहिँ कमेन्टमा गर्नुहोला। अनि यसमा अर्को पनि के भनेको छ भन्दाखेरि 30.6 million of qualified user haven't choose the withdraw method भनेको छैन। अब यसमा चाहिँ कतिपय व्यक्तिहरूले चुज गर्नुभएको छैन विथड्र मेथड, जसमध्ये चाहिँ 30.6 मिलियन मान्छेहरू चाहिँ यसबाट पनि रिजेक्टेड हुनुभएको छ। अब यहीँबाट बुझ्न सक्नुहुन्छ कि यसरी पनि मान्छेहरूलाई चाहिँ यहाँबाट रिजेक्ट गरेको छ, जसले गर्दा तपाईहरुले यदि जो जो पर्नुहुन्छ यसबाट टोकनबाट पैसा कमाउनलाई चाहिँ गाह्रो भइसक्यो, तपाईहरु यसबाट रिजेक्ट भइसक्नु भएको छ। त्यसैले पनि मैले तपाईहरुलाई यसमा हामस्टारले चाहिँ स्क्याम गर्यो भनेर चाहिँ भनिदिएको छु। अब यहाँ चाहिँ मैले हामस्टारको लागि जान्छु हैन, यो चाहिँ मैले मेरो कम्पनीमा काम गर्ने दाजुको एकाउन्ट हो, मेरो एकाउन्टबाट चाहिँ यहाँ भिडियो बन्दैछ। अब यहाँ दाजुले पनि गर्नुभएको छैन हैन, उहाँले कुनै पनि मेथडहरू चुज गर्नुभएको छैन। यो चाहिँ सिजन 2 को अर्नमा जान्छु भनेपछि यो चाहिँ एयरड्रप सेक्सनमा तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, जम्मा 37 रहेको छ टोटल हामस्टार, अनि 32 मात्रै एभाइलेबल जुन 26 सेप्टेम्बरमा पाउने। अब यसमा पनि उहाँले चाहिँ हेर्नुहुन्छ भने विथड्र सेक्सनमा कुनै पनि पाउनु भएको छैन, कुनै पनि सिलेक्ट गर्नुभएको छैन। अझै पनि इबिआई एक्सचेन्ज चाहिँ सिलेक्ट गर्न मिल्ने चाहिँ चान्स रहेको छ, बट यो पनि नगरे पनि जानेवाला छ। अब तपाईहरुमध्ये पनि को कसले यो गर्नुभएको छैन। अब यहाँ हेर्न सक्नुहुन्छ हैन, एयरड्रप चाहिँ टोकन कति दियो त, यति मेहनत गर्दा पनि यति मात्र दियो। सो साथीहरु यहाँ चाहिँ हामस्टारले के गरेको छ भन्दाखेरि धेरैभन्दा धेरै चाहिँ क्रिएटरहरूलाई चाहिँ टोकनहरू दिएको छ। अब काम गर्ने चाहिँ युजरहरू बढी छ है, कति घन्टै लगाएर चाहिँ कीहरू कलेक्ट गर्ने, घन्टा लगाएर चाहिँ गेमहरू खेल्ने, यसरी चाहिँ कलेक्ट गरेको छ। बट पैसा भन्नुहोस् या टोकन होइन, टोकन नै पैसा हो, त्यसैले त्यो टोकनहरू चाहिँ पाउने बढी क्रिएटर छ। यदि तपाईँहरू दोस्रो सिजनको लागि खेल्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले रिफर गर्न सक्नुभयो भने चाहिँ बढी कमाउन सक्नुहुन्छ, नत्र भने चाहिँ तपाईँहरूको लागि हामस्टारबाट एकदमै बढी एयरड्रप आएर चाहिँ पैसा कमाउँछु भनेर नचिताए पनि हुन्छ, किनकि यसमा सिजन 1 मा नै देखाइदिइसकेको छ होइन, रिफर गर्ने कि अनि बढी चाहिँ जसको कोइन छ त्यसलाई चाहिँ बढी महत्त्व दिएको देखियो होइन। प्रफिट पर आवरलाई पनि त्यति दिएन, किनकि मैले पनि एकदमै बढी मात्रामा चाहिँ कार्डहरू ओपन गरेको थिएँ, 15, 20, 24 सम्म चाहिँ मेरो पनि ओपन थियो बढी नै बढी, तर पनि मैले त्यति पाएको छैन। मेरो पनि जम्मा 495 टोटल, त्यसमा पनि कटेर चाहिँ कति कति कमाएको छ। बट मैले चाहिँ यसमा एकदमै मेहनत पनि गरेको थिएन होइन, जति जे मेहनत गरेको थिएँ त्यो चाहिँ मैले अब यही नै यो पाएको। र तपाईँहरू यदि जो पनि सिजन 2 को लागि आउनुहुन्छ भने चाहिँ मैले दोहोऱ्याएर भनेको छु, तपाईँहरूले रिफर गर्न सक्नुपर्छ, त्यही नै तपाईँहरूलाई चाहिँ राम्रो हुन सक्छ यदि कमाउन चाहनुहुन्छ भने। र कतिपयले चाहिँ फेरि यहाँ भन्नु होला हामीले टोकन पाएको छ भनेर, तपाईँहरूले जुन टोकन पाउनुभएको छ 400 500 त्यसबाट चाहिँ तपाईँहरूले लाखौँ पैसा कमाउने होइन, तपाईहरुलाई चाहिँ त्यहाँ मार्केटमा बुझेर जसले राम्रो पैसा दिइराखेको छ अथवा मार्केटमा चलिराखेको रेट राम्रो चलिराखेको छ भने चाहिँ तपाईहरुले त्यहाँ बेच्न सक्नुभयो भने मात्र तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ अलिकति बढी, नत्र भने चाहिँ मार्केटको अवस्था बुझ्न सक्नुहुन्न भने तपाईहरुले त्यो पैसा पनि जति टोकन हजारै टोकन भए पनि तपाईको केही बढी खुल्क्याउनेवाला छैन। यो चाहिँ सिधा रूपमा हो। सो बाइनान्सलाई, मार्केटलाई, डिजिटल मार्केटलाई बुझ्न सक्नुहुन्छ भने मात्र तपाईहरुले केही बढी अलिकति विथड्र गर्न सक्नुहुन्छ। मेरो चाहिँ चित्त नबुझेको यही नै हो हैन। मेरो चित्त नबुझेको भनेकै तपाईहरुलाई चाहिँ अब युजरहरू बढी छन्, 300 मिलियनमा युजरहरू बढी छन्, 100 मिलियन पनि छैनन् होला क्रिएटरहरू हैन। तिनीहरूले नै बढी टोकनहरू लिएर गए, युजरहरूले चाहिँ त्यति केही पनि पाएनन्। त्यसैले गुनासो र यो भनेको अब मैले भिडियोमा पोखिदिएको छु। आउने दिनमा चाहिँ ह्यामस्टरले सबैलाई हेरोस् हैन। यदि युजरदेखि लिएर क्रिएटरलाई मात्रै हेर्छ भने युजर चाहिँ मर्यो, तर सबैलाई हेर्नु पर्यो, सबैले मेहनत गरेको हुन्छ। आउने समयमा चाहिँ तपाईहरु चिटिङ नगर्नु होला, यही नै हो। र साथीहरु अन्तिममा पनि भन्न चाहन्छु, तपाईहरुले भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर फेरि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.